बाजुराको बुढीगंगा नगरपालिका वार्ड नम्बर 9 का 30 वर्षीय नृपबहादुर सिंह वैदेशिक रोजगारीमा जान काठमाडौँसम्म पुग्नुभयो। तर विभिन्न कारण विदेश जान नपाएपछि नयाँ ऊर्जासहित गाउँ फर्कनुभयो र सदरमुकाम मार्तडीमा सानो चिया पसल सुरु गर्नुभयो। त्यस लगत्तै 2073 साल पुसमा स्थानीय खाद्यान्न बालीबाट उत्पादन हुने विभिन्न परिकारका खाजा उत्पादन गर्न कृषि विकास कार्यालयले सञ्चालन गरेको 10 दिने तालिममा उहाँ सहभागी हुनुभयो। कञ्चनपुरको महेन्द्रनगरमा भएको 10औं राष्ट्रिय कृषि मेलामा प्रथम भएपछि सिंहलाई झन हौसला मिल्यो। उहाँको स्थानीय परिकारको खाजाको माग मार्तडीमा अहिले निकै बढेको छ।
म बाह्रदेखि मार्तडी आएको, सामान्य चिया पसल चलाएर बसेको थिएँ। यो 2073 साल पौष महिनामा मलाई कृषि कार्यालयले अर्ग्यानिक खाजा, फापरको केक, कोदाको नमकिन, कोदाको केक, कोदाको हलुवा, कागुनोको खिर बनाउन सिकाउनु भयो। अनि त्यसपछि मैले महेन्द्रनगर जाँदाखेरि महेन्द्रनगरको 10औं राष्ट्रिय कृषि मेलामा पनि प्रथम भएर पुरस्कार पाएको थिएँ। अनि आजभोलि माघदेखि अहिले भदौ दसैँसम्मको राम्रै कमाइ भएको छ।
सिंहले बनाएका स्थानीय परिकारका खाजा अहिले जिल्ला सदरमुकाम मार्तडीमा दैनिक जसो भइरहने तालिम, गोष्ठी, सेमिनार, भेला र प्रत्येक सरकारी तथा गैर सरकारी कार्यालयहरूको मेनु बन्ने गरेको छ।
गहुँ, मकै, कोदो, फापरहरू यसरी चाहिँ आज जुन हामीले खाइराखेका छौँ त्यो उत्पादन चाहिँ नि स्थानीय स्तरमा उत्पादन भएकोलाई चाहिँ राम्रोसँग बनाएर चाहिँ खाने एउटा परिपाटी बसालियो भने हाम्रो चाहिँ नि अब खाद्य असुरक्षा पनि हट्दै जाने, सुरक्षित रूपमा चाहिँ हामीले महसुस गर्ने र यहाँको चाहिँ उत्पादनलाई चाहिँ प्रमोट हुने र हामीले गुणस्तरीय खाना खान पाउने चाहिँ हुन्छ। यो चाहिँ अत्यन्तै राम्रो छ।
विगतमा खाजाको नाममा चाउचाउ, चिउरा र मासुमा भर पर्नेहरू स्थानीय खाजाका परिकार खान पाएपछि दङ्ग छन्।
अहिले यो मार्तडीमा चाउचाउ, मासु चिउरा मात्रै खान पाइने खाजाको रूपमा खान पाइन्थ्यो भने अहिले जिल्ला कृषि विकास कार्यालयको अगुवाईमा स्थानीय जातको बालीको फापर, कोदो, लट्टे, सिमीलाई प्रवर्धन गरी स्थानीय स्तरमै उत्पादन गरी यो खाजाको व्यवस्था गरेको छ। यो एकातिर स्थानीय बजारमा पाइने लोकल स्थानीय भएकोले स्थानीय खेतीपातीको पनि प्रवर्धन हुने, दोस्रोतिर स्वास्थ्यको पनि हाइजेनिक स्वस्थकर खाना खान पाइएकोले यो खाजा खाएको खुसी लागेको छ।
बाजुरा खाद्य असुरक्षित जिल्ला भएको तथा वर्षेनी हजारौं क्विन्टल चामल आयात हुने भएकाले स्थानीय उत्पादनको प्रवर्धन गर्न विभिन्न उपाय अपनाइएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
यसको विविध परिकार पनि बन्न सक्छ भन्ने कुरा हामीले चेतना पुर्याउनै सकेका छैनौँ, त्यसको सन्देशै पुर्याउन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो विषयमा आधारित रहेर हाम्रो केही होटलवालाहरूलाई र केही चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई 10 जना होटलवाला, 10 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई तालिम दिएका छौँ। यहाँहरूले हेर्नुभयो भने जिल्लामा प्रत्येक तालिम गोष्ठी सभा समारोहहरूमा चाहिँ यही हाम्रो यो फापरको केक अनि यो कागुनोको खिर अनि यो लट्टेको लड्डु, त्यस पछाडि चाहिँ कोदोको हलुवा, कोदोको तपाईँको नमकिन लगायतका हाम्रा यी परिकारहरू आजकल चाहिँ उपभोग गर्ने प्रचलन चाहिँ अलिक व्यापक रूपमा बढेको अवस्था भयो।
कृषि कार्यालयका अनुसार बाजुरामा वर्षेनी 6000 टन खाद्यान्न अपुग हुँदै आएको छ। सिँचाइ अभावमा जमिनहरू बाँझै छन्। केही वर्ष यता कृषि कार्यालयको सहयोगमा खेती प्रवर्धन कार्यक्रम पनि सञ्चालन भइरहेका छन्। नृपबहादुर सिंहले जस्तै स्थानीय उत्पादनको प्रयोगलाई बढावा दिन सके बाजुरा जिल्ला खाद्यान्नमा आत्मनिर्भर बन्न सहयोग पुग्न सक्छ। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।